आज नान बनाउँदैछु, भिडियो हेर्नुहोला। तिनवटा प्लेन नान अनि तिनवटा करी, तिनवटा ड्रिङ्क्स लगाउँदैछु। यो चाहिँ नान लगाएँ, आज प्लेन नान लाउँदैछु। यहाँ काम गर्ने भाइले चाहिँ मेरो भिडियो नखिचिदिनुहोस् भन्नुभएको छ, त्यही भएर अब म हजुरहरूलाई यसरी ट्याक्कलाई ड्याङ यसरी गर्दैछु। जापानमा खासै गाह्रो छैन, काम सिकेर आउनुभयो भने एकदम राम्रो छ। पहिला जस्तो चाहिँ नि राम्रो चाहिँ छैन। यता देखाउनुहोस् सबै म्याडम। ल हेर्नुहोस्, उयो पाक्दैछ, ट्याक्क बन्द गरिदिने अब यसलाई। क्यामेराम्यान चाहिँ म्याडम हो। ए ल हेर्नुहोस्, मेरो काम चाहिँ खास यो करीहरू बनाउने हो। जापानमा अलिक गुलियो गुलियो टाइपको बन्छ। यसो मैले नुन राखेँ, नुन रहन्छ। यसरी अब क्रिम राख्ने है। अनि यसरी यसमा यो तिनवटा कटोरा यता निकाल्ने, यसमा यसरी। अनि यसमा थोरै कसुरी मेथी राख्नु होला। उता नान हानेको नान भयो कि भएन, उता नानमा चाहिँ ध्यान दिनुपर्छ है। त्यता नान भइसक्यो। नान हानिसकेपछि बिर्सिने काम नगर्नु होला, बिर्सिनु भयो भने अगुल्टो पर्छ। नानलाई यता आफूतिर तान्नु होला है, यसरी ट्याक्क ट्याक्क। अब यता ढक्कन लगाइहाल्ने। अनि यता अघि बनाएको करी त्यो ल हेर्नुहोस्, मैले यता नान निकाल्दैछु। ल हेर्नु, अघि हानेको नान ट्याक्क। अर्को पनि भयो कि? अर्को अलि भएको छैन, बन्द गर्ने। कसुरी मेथी राखेँ, सबै माइल्ड हो। ए भन्कार यहाँ क्रिम राख्ने, अनि यो क्रिम यता भर्ने। हेर्नुहोस्, यो क्रिम चाहिँ योवाला युज गर्छु मैले, यो क्रिम युज गर्छु। यसलाई चेक गर्नु पर्यो। यहीँ अर्को नान भयो, ट्याक्क। ल हेर्नुहोस्, हेर्दै खाम खाम जस्तो हुन्छ। यसलाई बन्द गर। यता भयो, ट्याक्क चिकन करी यसरी राख्ने, यसरी। इन्डियामा त यो किमा करी भुटी भुटी भुनी भुनी बनाइन्छ नि, यहाँ फेरि एकदम पातलो हुन्छ। हेर्नुहोस्, हाम्रोमा चाहिँ यस्तै बनाउनु भन्नुभएको साउजीले, यस्तै बनाएको छु। अघि बनाएको नान यहाँ यसरी ट्याक्क राख्ने। ल हेर्नुहोस्, ट्याक्क यसरी। ल हेर्नु, अनि यता किमा करी पनि भयो। किमा करी यसरी ट्याक्क यसो भएपछि ट्याक्क अब यसलाई ट्याक्क। अब स्कुले बहिनीहरू आउनुभएको छ, कलेज पढ्ने 11मा पढ्ने आउनुभएको छ। उहाँहरू तिनजनाको हो, बहिनीहरूको हो। यस्तो बनाएर ठ्याक्कै यो फेरि पानी परेछ यहाँ, नचलाएको भएर यस्तो ट्याक्कै यसरी बनाएर ट्याक्क म लैजान्छु। हेर्नुहोस् हजुरहरूले, ट्याक्क यो किमा करी, यो बटर चिकन, अनि यो चाहिँ नि चिकन करी। यहाँ बटर चिकनमा अन्डा राखिन्न है, अनि यो दिएर आउँछु। ल यो मैले आज यो तिनजनाको भ्याइयो। Thank you very much मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you.